Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। कुन सपना देख्दा कस्तो फल मिल्छ, कस्तो सपना अरूलाई सुनाउनु हुँदैन, आज हामी यही जानकारीको साथमा उपस्थित भएका छौँ। तपाई पनि निदाएको समयमा सपना देख्नुहुन्छ र ती सपनाको संकेत के होला भन्ने लाग्छ भने अवश्य पनि अन्तिमसम्म हेर्नुहोला। सपनाले भविष्यमा हुनेवाला राम्रो नराम्रो घटनाको बारेमा पहिला नै जानकारी दिन्छ, तर हामी ती संकेतलाई बुझ्न सक्दैनौँ। प्राचीन धर्म ग्रन्थ वाल्मीकि रामायण, अग्नि पुराण आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने घटनाको बारेमा जानकारी हुने वर्णन भेटिन्छ। सपनाको संसार ज्यादै नै रोचक हुन्छ। पहिला पहिला यो पुराण इतिहास र ज्योतिषमा मात्र सीमित हुन्थ्यो, तर आजभोलि मनोविज्ञान, चिकित्सा विज्ञान आदिको अनुसन्धानको विषय बनिसकेको छ। त्यस्तै केही सपना र त्यसका फलहरूको बारेमा हामी यहाँ जानकारी दिँदैछौँ। विशेष गरी राम्रो तथा नराम्रो फल दिने सपनाको बारेमा सबैजनासँग भन्नु हुँदैन। आफ्नो नजिकको व्यक्तिसँग भने फरक पर्दैन। यदि आफूलाई त्यस सपनाको फल नराम्रो हुन्छ कि भन्ने लागेमा आफ्नो गुरु, पुरोहित तथा आमा बुबासँग पनि सल्लाह लिन सकिन्छ। कुन सपना देख्दा कस्तो फल मिल्छ त? आफ्नै काटेको हात देख्नु कुनै नजिकको प्रियजनको मृत्यु, उजाड बगैँचा देख्नु दुःख पाउनु, मोटो भैँसी देख्नु अन्न सस्तोमा पाउने, दुब्लो भैँसी देख्नु अन्न महँगो हुनु, बाख्रा देख्नु शत्रुको डर, राजनेताको मृत्यु भएको देख्नु देशमा समस्या आउनु, पहाड हल्लिएको देख्नु बिरामी हुने डर, पुरी खाएको देख्नु खुसीको समाचार आउनु, तामा देख्नु गोप्य कुरा पत्ता लाग्नु, बेडमा सुतेको देख्नु गौरव तथा प्रतिष्ठा पाउनु, थुक देख्नु समस्यामा पर्नु, हरियालीपूर्ण जंगल देखेमा तपाईलाई खुसियाली मिल्छ, आफूलाई उडेको देख्नु कुनै समस्याबाट छुटकारा पाउनु, सानो जुत्ता लगाएको देख्नु कुनै महिलासँग झगडा हुनु, स्त्रीसँग मैथुन गर्नु धन प्राप्त हुनु, झगडा गरेको देख्नुभयो भने प्रसन्नता प्राप्त हुन्छ, लडाईँमा मरेको देख्नुभयो भने राजनीतिमा सफल भइन्छ, चन्द्रमा झरेको देखेमा कुनै समस्यामा पर्न सकिन्छ, चन्द्रग्रहण देख्नु कुनै रोग लाग्न सक्छ, आफ्नै दाँत भाँचिएको देख्नु समस्या बढ्दै जान्छ, ढोका खुल्ला देख्नु कुनै व्यक्तिसँग मित्रता हुनेछ, बन्द ढोका देख्नु धनको नाश हुनेछ, धुवाँ देख्नु व्यापारमा हानि, भूकम्प गएको देखेमा सन्तानलाई दुःख कष्ट हुनेछ, चस्मा लगाएको देख्नु ज्ञान बढ्नेछ, बत्ती बालेको देख्नु नयाँ अवसर प्राप्त हुनु, मासु देखेमा आकस्मिक धन लाभ हुनु, पूजापाठ गरेको देखेमा समस्याको अन्त्य हुनु, फलको झुप्पा देख्नु छिटो धन प्राप्त हुने योग, सेतो परेवा देख्नु शत्रुसँग मित्रता हुनु, बिरालो एक आपसमा झगडा गरेको देखेमा मित्रसँग झगडा, सेतो बिरालो देखेमा धनको नाश हुन्छ, समाधि स्थल देखेमा सौभाग्य प्राप्तिमा योग, गोबर देखेमा पशु व्यापारमा लाभ हुनेछ, उजाड जंगल देखेमा समस्या बढ्नेछ, मरेको मानिस देखेमा रोगबाट मुक्ति हुनेछ, गरगहना देखेमा कार्य पूर्ण हुनेछ, जुवा खेलेको देखेमा व्यापारमा लाभ हुनेछ, पैसा उधारोमा दिएको देखेमा अत्याधिक धन प्राप्त हुनेछ, चिल देखेमा शत्रुबाट नोक्सान हुनेछ, चाँदी देखेमा धन प्राप्त हुनेछ, कैँची देखेमा घरमा झैझगडा हुनेछ, खेतमा पाकेको गहुँ देखेमा धन लाभ हुनेछ, काग देखेमा कसैको मृत्युको समाचार आउन सक्छ, कुकुर देखेमा पुरानो साथीसँग भेट हुनेछ, नदीको पानी पिएको देखेमा सरकारी लाभ हुनेछ, सेतो फुल देखेमा कुनै समस्याबाट छुटकारा मिल्नेछ, रातो फुल देखेमा भाग्य चम्कनेछ, घोडा देखेमा संकट हट्नेछ, मोती देखेमा छोरी पाउने योग, गाडेको धन देखेमा अचानक धन लाभ हुनेछ, झरना देखेमा दुःखको अन्त्य हुनेछ, कुवामा पानी देखेमा धन लाभ हुनेछ, सुन्दर स्त्री देखेमा प्रेममा सफलता मिल्नेछ, चन्दन देखेमा शुभ समाचार प्राप्त हुनेछ, नक्सा देखेमा कुनै योजनामा सफलता मिल्नेछ, नुन देखेमा स्वास्थ्यमा लाभ हुनेछ, सुकेको घाँस देखेमा जीवनमा समस्या आउनेछ, रुद्राक्ष देखेमा शुभ समाचार आउनेछ, सूर्य देखेमा विशेष व्यक्तिसँग भेट हुनेछ, तिर्खा लागेको देखेमा लोभ बढ्नेछ। तपाईले देख्नुहुने सपना पनि यी संकेतसँग मिले वा मिलेनन्? यदि मिले भने तपाईको जीवनमा लागू भयो कि भएन, कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यो जानकारी हामीले मोरङ अनलाइन मार्फत जस्ताको तस्तै साभार गरेका हौँ।